नमस्कार, म ओम किराँत सुनुवार। विशेष गरेर चाहिँ यहाँ बेलायतमा चाहिँ भनौँ ब्रिटिस आर्मीको चाहिँ नोकरी गरे तापनि अवकाशपछि सिभिलको रूपमा चाहिँ म 2000 सालमा चाहिँ यहाँ आएको टुरिस्ट बनेर अनि अधिकारको सवालमा चाहिँ लड्दै जाँदाखेरि गोर्खा सत्याग्रहको चाहिँ अहिले सचिव र बिजिएनसिसिसी भन्छ, नागरिकता निरन्तरता अभियान समितिको चाहिँ विशेष गरेर चाहिँ अहिले गोर्खा क्याम्पेन चलिरहेछ। हामी यसमा चाहिँ आबद्ध र अहोरात्र चाहिँ सकेको प्रयास गरिरहेछ सबैको अधिकारको सवालमा। 96मा गएँ, आरडीमा चाहिँ 14 वर्ष 15 वर्ष चाहिँ अलिकति थपिएर अनि फलोड बाई यहाँ आएर चाहिँ स्टिल सिभिल सेक्टरमा पनि नेसनल इन्सुरेन्स कन्ट्रिब्युट गर्दै भन्न चाहेँ। त्यो बाँकी कुरा फेरि अहिले भनौँ। Thank you very much.
सबैलाई नमस्कार, मेरो नाम महेन्द्र बहादुर।
आज यसरी अब यस्तो दुःख चाहिँ म आग्रह गर्न चाहेँ। धन्यवाद।
Thank you very much. धन्यवाद। फेरि पनि यहाँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। मानिसले चाहेको जस्तो चाहिँ हुन सक्दैन, तर नचाहेको कुरो आउँदाखेरि पनि सामना गर्नुपर्ने, एक्सेप्ट गर्नुपर्ने बाध्यता हुन्छ। यही अवस्था चाहिँ हामी सबैलाई परेको हो, ताकि अचानक त्यो घटना हुँदाखेरि हामी हाम्रो परिवारमा घटेको भन्ने चाहिँ त्यो महसुस गर्नुपर्छ सबैले। तर कतिपयले गर्नुहुन्छ होला, गरेर पनि समय दिन नसकेको होला, तर हामीले चाहिँ कमसेकम कति टाढा जता भए पनि प्रयास गरेर जुन चाहिँ समाचार सुन्न साथ हाम्रो प्रमुख संयोजकज्यूले चाहिँ ल यो गरौँ होला भन्ने हुँदाखेरि अलिकति इनिसिएट समथिङ, अब के भन्छ, एउटा चाहिँ व्यक्ति अर्थात् एउटा संस्थाले चाहिँ आर्थिक सहयोग चाहिँ ठुलो रकम हुँदैन, तैपनि घटना हुनुपर्ने नहुनुपर्ने कुरो बितिसकेपछि सबै लागेर चाहिँ आश्वासन र थोरै रकम सबैबाट चाहिँ आयो भने समथिङ हामीले गुमाउने मुख्य कुरो नगुमाउनु पर्ने कुरो गुमाए तापनि अलिकति राहत मिलोस् उहाँ भाइ बहिनीहरूलाई भन्ने हाम्रो आत्मसातसहित यो जमर्को गरिएको थियो। र त्यसले गर्दाखेरि विशेष यो कुरोमा चाहिँ हाम्रो मेजर अवतार भाइ र उहाँले चाहिँ कोअर्डिनेट गरेर थुप्रैपल्ट चाहिँ अब हाम्रो कुराकानी के कसो वाट्स गोइङ अन भन्ने कुरो चाहिँ हुँदाखेरि आज चाहिँ यो मिलेको छ। त्यसले गर्दाखेरि विशेष गरेर हामीले अहिले चाहिँ गोर्खा सत्याग्रह नागरिकता निरन्तरता अभियान समिति प्लस अहिले चाहिँ गोर्खा नेपालिज वेलफेयर सोसाइटीको पनि हुँदाखेरि तिनवटा ग्रुपको चाहिँ अहिले हामी भेला भइरहेको छ। यस क्रममा चाहिँ हाम्रो लन्डन शाखाको अध्यक्षज्यू चाहिँ जुन कार्यक्रम हुँदाखेरि उठेको रकम उहाँको साथमा भएकोले त्यो रकम आइपुगेको छैन, त्यो पर्खिरहेको छौँ। यसले गर्दाखेरि हामीले त्यहाँ उहाँहरूको चेक तयारी बनाउनु भएको छ। यसले गर्दाखेरि सेन्ट्रलाइज भएको एकमुष्ट रकम यहाँहरूलाई चाहिँ हामी हस्तान्तरण गर्छौँ र त्यो बाँकी रकम पनि पर्खिनुपर्ने स्थिति छ। यसले गर्दाखेरि समयको लागि धेरै धन्यवाद। र बाँकी कुरो अब हामीले चाहिँ के मैले चाहिँ केही छुटाएको र मुख्य कुरोहरू चाहिँ हाम्रो प्रमुख संयोजक गोर्खा सत्याग्रह तथा प्रमुख सल्लाहकार बिजिएनसिसीका चाहिँ कृष्णबहादुर राईजीले आफ्नो चाहिँ केही भनाइ र त्यसमा चाहिँ उहाँको वक्तव्य राख्नुहुन्छ।
एक मिनट मौन धारण।
Thank you very much.
पहिला मौन धारण गरौँ त।
पहिले मौन धारण
होला। र दिवंगत आत्मा बाबु युबिनको नाममा चाहिँ हामीले एक मिनट मौन धारणको लागि।
म सत्य गरेले अहिले जुन तपाईँहरूलाई यो छोटो समयमा को कारणबाट त्यति ठुलो हामीले रकम त उठाउन सकेनौँ, तर पनि केही एउटा थोपा थोपा मिलेर सागर बन्छ भनेर सबै संस्थाले यस्तो अवस्थामा हेरिराखेकै छन् होला मलाई जस्तो लाग्छ, होइन?
कत्रो पाउनु त।
र हामीले चाहिँ तपाईँको यो च्यारिटीमा पनि जस्तो भुइँचालोको टाइममा हाम्रो मेजर जुतबहादुर गुरुङ हुनुहुन्छ, हाम्रो स्पोक पर्सन, उहाँले झन्डै 1000वटा घर बनाइदिनु भयो, होइन? उता पश्चिम धादिङतिर त्यहाँ दुई चार ठाउँमा पनि गएँ, होइन? र हामीले बारपाकमा जुन चाहिँ केन्द्रबिन्दु बारपाक भएकोले गर्दाखेरि चाहिँ
पहिला नमस्कार।
हामीले चाहिँ त्यो विद्यालयमा जो बाबुआमा भन्दाखेरि पनि उहाँले आफ्नै नानीहरू पाल्न सकेको छैन, कसरी पाल्ने हजुर भनेपछि पाल्ने चाहिँ एउटा सुविधा आइएनजिओहरूले नै हेरे तापनि त्यो पढ्ने सुविधा चाहिँ नभएकोले गर्दाखेरि हामीले 15 लाख रुपियाँ पनि बारपाकमा यो त्यो विद्यालयमा सेकेन्डरी हाई स्कुललाई दिएर, हिमालयन सेकेन्डरी हाई स्कुल के रहेछ नाम, त्यहाँ दिएर ती नानीहरूले गएको 2 वर्ष अगाडि, पहिला त हामी त एसएलसी भन्थ्यौँ, अहिले चाहिँ एसईई के हो बुझिरहेको छैन। फेरि त्यो एसईई पास गर्ने एसईईको अर्थ भन्दा भन्दा जान्दैन थियो, त्यस्तो छ अहिले त अवस्था होइन। र त्यहाँ पनि हामीले ती बच्चाहरूलाई पढाइसकेपछि म 2 वर्ष अगाडि गएको थिएँ, मलाई झिकाएर पैसा के गर्ने अब 15 लाख रुपियाँ भनेपछि त्यो चाहिँ अब जो गरिबभन्दा गरिबको नानीहरू छ कलम कपी किन्न नसक्नेलाई अब त्यो ब्याज चाहिँ दिनुहोस् भनेर मैले साइन गरेर आएँ। त्यो चाहिँ हजुर।
पानीको ट्याङ्की नै बनाएको।
अनि त्यस्तो कामहरू हामीले गर्दैछौँ। कोभिड-19मा हामीले झन्डै झन्डै 15-20 लाखको सबभन्दा रेन्ट तिर्न नसक्नेहरूलाई के अरे घरबाट निकालिदिएको, घर जान नसक्नेहरू चाहिँ खोलाको विष्णुमती र हनुमन्ते खोला र बागमतीमा सोतोर भीम पाएभित्र सुतिराखेको अवस्थाहरूमा पनि हामीले सहयोग गर्दै आएको यो गोर्खा सत्याग्रह सङ्घर्ष समितिले यहाँलाई त्यो न्युजहरू पनि हेरिराख्ने भएको होला। यसरी नै यस्तो आपतकालीन अवस्थामा हामी जिएनडब्लु र गोर्खा सत्याग्रह सङ्घर्ष समिति, तर जिएनडब्लुमा भएका मेम्बरहरू पनि कति भनौँ 60-70% त सत्याग्रहमै छौँ र हामीले यसरी चाहिँ सहयोग पहिलेदेखि गर्दै आएको हो। र यसमा हामीले देशका कोही यस्तो व्यक्तिहरू विगतमा पनि यस्तो घटना भएको थियो, त्यहाँ पनि हामीले सहयोग गरेका थियौँ। तर त्यतिखेर चाहिँ हामीले के गर्यौँ भने एनआरएनएलाई बुझायौँ।
बुझायो।
अनि एनआरएनएले चाहिँ त्यो दिने 15-16 हजार पाउन्ड रकम बुझाएको त एनआरएनएको मात्रै नाम भयो, मेन उठाउने चाहिँ हामी। अनि त्यसो भएकोले गर्दाखेरि त एनआरएनएले उहाँले जति उठाउनुहुन्छ ठिक छ, अनि हामीले जति उठाउँछौँ ठिक छ भनेर चाहिँ हामीले आफ्नै संस्थाकै तर्फबाट नै हामी यसपालि चाहिँ जे जति उठेको छ त्यो हामीले उहाँलाई चाहिँ हस्तर ह्यान्डओभर गर्ने सोचले गर्दा यहाँलाई दुःख दियो, यसको लागि क्षमा पनि चाहन्छु।
हामी गोर्खा।
टाढाबाट आउनुभयो दुःखको घडीमा, अलिक परिचय पनि भयो होइन। भोलि धरान आउँदा त अवश्य पनि आमसभामा मैले भाषण हान्दा भाइ बहिनी आउनुहुन्छ होला नि। यसले गर्दाखेरि म धरान पनि गइरहन्छु बेला बेला, यो हाम्रो प्रचार प्रसार र हाम्रो यो विभेदको आन्दोलनको विषयमा के कस्ता छन् अपडेट गर्न हामी गइरहन्छौँ। र यसकारण आउने दिनहरूमा पनि अब तपाईँहरूको जे जस्तो छ, अब एउटा केस चलेको छ, यसको सफलताको शुभकामना पनि यहाँलाई भन्दै आज जे जस्तो छ हामीले यो चेक चाहिँ देखाउने मात्रै हो। र त्यहाँबाट चाहिँ हामीले चाहिँ अब उहाँले चाहिँ चेक नै दिनुहुन्छ के गर्छ, कसको नाममा दिनुहुन्छ त्यो थाहा भएन। तर गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले चाहिँ हामीले चाहिँ क्यास नै
क्यास
डेली बेसिस, अब उहाँहरूको त्यो यहाँको कार्ड हुँदैन नि त, त्यस कारणले क्यासै दियो भने डेली बेसिस उहाँहरूले सपिङ आदि इत्यादि गर्न सजिलो हुन्छ भनेर हामीले त्यो विचार गऱ्यौँ। यसको लागि अब पहिलो नम्बरमा चाहिँ अब हाम्रो यहाँका भ्याटनका सचिव हुनुहुन्छ र उहाँले चाहिँ यता अलिकति केही रकम लिएर आउनुहुँदैछ र त्यो हामी हेर्न गर्छौँ। त्योभन्दा अगाडि चाहिँ जिएनडब्लुका चेयरपर्सनबाट अब कसरी उहाँले बुझाउनुहुन्छ, उहाँले नै भन्नुहुन्छ।
यसो गरौँ होला, ठिकै छ नि। 42 पाउन्ड चाहिँ अहिले उठाउन सफल भएको छ के अरे। त्यसले गर्दाखेरि चाहिँ यो चेक हस्तान्तरण गरेर हाम्रो प्रमुख सर हुनुहुन्छ, उहाँहरू
पहिला सल्लाह।
तपाईँले सर
हस्तान्तरण गर्नुहोस् न त।
के अरे,
यो चेक हस्तान्तरण गर्न चाहिँ उहाँलाई तपाईँहरू पनि क्लोजै आउनुहोस् न सबैजना। ल
होइन हजुर, मेन मान्छे हो।
अब यो
भयो, ल ठिक छ।
100 रुपियाँ
अब अर्को
जेएनडब्लुएसको चाहिँ फेरि पैसा कम्ती छ भनेर चाहिँ फेरि नगर्नुहोस् होला। यो चाहिँ कस्तो भयो भने जेएनडब्लुएस चाहिँ कस्तो छ भने सबै जातिको मिसिएको एउटा संस्था हो। अनि यता
तपाईँ पनि आउनु के भागेको?
तपाईँ भुटान प्रमुख
प्रमुख सल्लाहकारज्यू चाहिँ यता निस्किनु।
यता बस्नु।
प्रमुख सल्लाहकार।
लेख्दाखेरि चाहिँ सबै अब बाँडिएर जाँदाखेरि हामी यो टुरे भएका छौँ, त्यसैले कम्ती भयो।
थुप्रो खिच्दैछ।
धन्यवाद। ल हुन्छ। ल अब यो चेक चाहिँ हाम्रो
मलाई एकाउन्ट नम्बर चाहिँ पठाइदिइहाल्नुहोस्, म अहिले ट्रान्सफर, म अहिले।
म फरवर्ड गरिदिन्छु।
कुराहरू छ भने चाहिँ अब ठिकै छ, गफसफ गरौँ होइन। त्यो अरू फेरि केही कुराहरू छ भने
सम्झना भनौँ।
के अरे के भन्छ मेसेन्जरहरूले दिनुभयो भने हामीलाई अब हाम्रो संस्थाको उसमा राख्छौँ के अरे यो न्युजहरू त्यतिखेर हजुरले पनि यसो हेर्नु होला होइन।
2742बाट माइनस गर्नु त कति नबुझे पनि ल्याउनु पर्छ।
अनि पहिलेका
45 मात्र हो ल, 47 भयो अहिले।
तपाईँ पनि जानुहोस्।
शिष्यहरूले पाहुनाहरूलाई, अरू चाहिँ आफ्नो आफ्नो नाममा, उहाँहरूलाई चाहिँ मेरो नाममा।
हजुर
एकदम thank you.
ल
अनि यसैमा फेरि हाम्रो उहाँले केही भन्नुहुन्छ कि, किनभने कोअर्डिनेट गरेर यहाँ।
ल हजुरको
सबभन्दा पहिला त यस्तो फर्मल सेटिङमा यसरी हाम्रो युविन बाबु, स्वर्गीय युविन बाबुलाई हार्दिक श्रद्धाञ्जली भन्दै उसको मम्मी ड्याडी, शर्मिला बहिनी, विकास भाइ, उहाँहरूलाई रिसिभ गरेर यसरी जुन कार्यक्रम राखेर समय दिनुभयो अनि पैसा उठाएर चाहिँ मद्दत गर्नुभएको छ, यो एकदमै उदाहरणीय अनि अविस्मरणीय हुन्छ भएको छ भनेर भन्न चाहन्छु होइन। धेरै धन्यवाद। अब अरू त के भन्नु, अब हुने कुरा भइहाल्यो होइन। अब मलाई अलिकति भन्नु मन लागेको चाहिँ यो हजुरले जुन किसिमको मोरल सपोर्ट र फाइनेन्सियल सपोर्ट दिनुभएको छ, it goes a long way होइन। अब उहाँहरूको अवस्था अब मोटामोटी थाहा होला हजुरहरूलाई होइन। मलाई यति भन्दा के सम्झियो भनेदेखि एउटा माफी पनि माग्न मन लाग्यो, किनभनेदेखि मैले सुरुमा जुन मम्मी ड्याडीको तर्फबाट पत्र लेखेर पठाउँदाखेरि चाहिँ लिमिटेड अर्गनाइजेसन्सहरूलाई मात्रै पठाएँ, जस्तै कि एनआरएन युके, यो के अरे स्टुडेन्ट युनियनको होइन, युके स्टुडेन्ट युनियन, तामाङ सङ्घ अनि मगर सङ्घ, त्यसपछि कुरा भएपछि तमुदी, त्यसपछि अब के अरे यता हाम्रो धरान समाज युके आदिलाई छवटा उसलाई चाहिँ पठाएँ सुरुमा। अनि के कुरा भयो भनेदेखि एनआरएन नेले चाहिँ के भन्नुभयो भने अब उहाँहरूले सबैलाई फेरि तिन चारवटा 300वटा जस्तो अर्गनाइजेसनहरूलाई फेरि पत्राचार गर्छौँ हामीले, त्यसले गर्दा अरूलाई नपठाउँदा नि हुन्छ, तर तपाईँहरूको इच्छा भन्ने कुरा गर्नुभएको थियो। अनि त्यही एडभाइस लिएर गऱ्यो। तर हजुरहरूले मैले भन्न खोजेको चाहिँ त्यसरी डाइरेक्टली एप्रोच नगरेर पनि आफ्नै सेल्फ इनिसिएटिभमा यो गरिदिनु भयो, एकदमै ठुलो, एकदमै राम्रो, धेरै आभारी छौँ, भाइ बहिनीहरू आभारी हुनुहुन्छ पक्कै पनि होइन। अनि धेरै धन्यवाद। अब यो केस कहाँ के हुँदैछ भनेर त मैले अब पिरियडिक अपडेटहरू पठाइराखेको छु होइन, अब हजुरहरूले पाउनु भएको छ कि छैन। अहिले लेटेस्ट चाहिँ के कहाँ छौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ अस्ति के अरे डिसेम्बर 8 तारिकको प्ली हियरिङ ओल्ड बेली कोर्टमा भएको थियो। त्यति बेला चाहिँ डिफेन्डेन्टले चाहिँ उसले स्वीकार गर्यो, दुईवटा चार्ज चाहिँ स्वीकार गरेको छ। पहिलो चार्ज चाहिँ अब त्यो यसरी के अरे गाडी कुदाएर डेन्जरस ड्राइभिङ गरेर आएको, त्यसपछि घटनास्थलमा आएर घटनामा त्यो ठक्कर दिएर नरोकिकन गएको भन्ने कुरा, त्यो दुईवटा चार्ज होइन। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ युबिनको मृत्यु भयो भन्ने कुरा। बाँकीको दुईवटा चार्ज चाहिँ अझै खोज तलास हुँदैछ, उनीहरूले स्वीकार गरेको छैन। अनि यो आउँदो 5 जनवरीभित्र चाहिँ उनीहरूको छोटो बयान थियो के अरे उसको डिफेन्डेन्टको तर्फबाट, तर त्यो चाहिँ अनसब्सट्यान्सिएटेड भनौँ न, त्यो चाहिँ कुनै प्रमाण बिनाको अलिकति ल्याक अफ एभिडेन्स थियो भनौँ न। त्यो कारण त अलिकति देखायो, तर त्यो एभिडेन्स चाहिँ अब फेरि यता हाम्रो इन्भेस्टिगेसन गर्ने प्रहरी टोलीलाई चाहियो नि त। त्यो अब प्रहरीले माग्छ, मागेपछि अब क्राउन प्रोसिक्युसन सर्भिसहरूले हेरेर के गर्ने भन्ने त्यो पछि गर्छ क्या अरे। अनि 5 जनवरीभित्र चाहिँ उनीहरूले त्यो के के मागेको ल तिम्रो इन्फर्मेसन ल्याऊ भनेको चाहिँ दिन पर्नेछ 5 जनवरी। 5 जनवरीमा त्यो भइसकेपछि 5बाट 12 फेब्रुअरी अर्को डेट हो। 5बाट 12सम्म चाहिँ प्रहरीले अब अझै गहिरो खोज तलास होइन अब गरेर चाहिँ बुझाउने, अनि 12 तारिकको दिनमा चाहिँ पुरै फैसला हुने निर्णय गरेको छ जजले होइन, न्यायाधीशले। अनि त्यसलाई चाहिँ सेन्टेन्सिङ अब हियरिङ हो। सेन्टेन्सिङमा चाहिँ अब त्यही हो, अब न्यायाधीशले के निर्णय दिनुहुन्छ त्यही हुन्छ होइन। त्यति नै छ हजुर अब त्यो विषयमा चाहिँ। हजुर।
अनि उहाँको भिसा चाहिँ
दुईवटा समूहको भए पनि दुईवटै समूहलाई होइन अब यस्तो अवस्थामा पनि तपाईँहरूले सहयोग गरिदिनु भयो। दाइले अब भन्नु पनि भएको थिएन होला, सायद पठाउनु पनि भएको थिएन होला होइन। अब कता कताबाट मैले त तर यो पैसा उठाउनु हुँदैछ अरे भनेको चाहिँ सुनेको थिएँ। उहाँ लक्ष्मी घिसिङ कि के भन्ने हुनुहुन्छ नि, उहाँले अस्ति भन्नुभएको थियो।
हो, उहाँ चाहिँ हाम्रो पिआर हो सत्य गरेको।
हजुर, पैसा बहिनी यस्तो यस्तो हुँदैछ है तपाईँहरूको भन्नुहुँदै थियो, हुन्छ भनेर भने। र तपाईँहरूलाई धन्यवाद। अब हाम्रो यस्तो दुःखको घडीमा अब धेरै थोरै जति भए पनि होइन हामीलाई सहयोग गर्नुभएकोमा अब पछि अब मेरो छोराको बडी आइसकेपछि अब उसको अन्तिम संस्कार गर्दाखेरि पनि तपाईँहरूलाई अब सायद अब खबर आउँछ होला, त्यतिखेर पनि आइदिनु होला, भ्याउने जति अब होइन, समय निकालेर, त्यो भन्न चाहन्छु।
Thank you.